स्वागत छ। आज हामी पतन्जली जग्गा प्रकरणमा एकजना पूर्व प्रधानमन्त्रीले दिनुभएको एउटा बयानको अलिकति गहिरो विश्लेषण गर्दैछौँ। स्रोत चाहिँ उहाँकै आधिकारिक भनाइ हो। मुख्य विषय के हो भने पतन्जली योगपीठ अनि त्यो आयुर्वेद कम्पनी नेपाललाई कसरी कानुनी हदबन्दीभन्दा बढी जग्गा राख्न दिइयो, मतलब कानुनले तोकेको सीमाभन्दा बढी, अनि पछि फेरि त्यो जग्गा बेच्न वा सट्टापट्टा गर्न कसरी स्वीकृति मिल्यो। यसै विषयमा तत्कालीन मन्त्री परिषदका निर्णयहरूबारे उहाँको स्मरण वा स्मरणको अभाव भनौँ, त्यसमा केन्द्रित रहन्छौँ। ल, यसलाई खोलौँ न त। बयानमा चाहिँ मिति 2066 साल पौष 22 अनि पौष 29, माघ 18 र चैत 6 का मन्त्री परिषद र विधेयक समितिका निर्णयहरू उल्लेख गरिएका छन्। तर पूर्व प्रधानमन्त्रीले यी निर्णयहरू, खास गरी त्यो हदबन्दी छुट दिने अनि पछि बेचबिखनमा सट्टापट्टा गर्न दिने निर्णय कुन आधारमा र किन गरियो भन्ने बारे चाहिँ आफूलाई केही याद नभएको बताउनु भएको छ बारम्बार।
हो, तर यहाँ चाखलाग्दो कुरा के छ भने नि, उहाँले एकातिर मलाई याद छैन भन्नुहुन्छ, तर अर्कोतिर मन्त्री परिषदको निर्णय प्रक्रियाबारे चाहिँ बताउनुहुन्छ। मतलब प्रस्तावहरू सम्बन्धित मन्त्रालय वा मुख्य सचिवबाटै आउँछ, कानुनी जाँच हुन्छ अनि मात्रै मन्त्री परिषदमा पेश हुन्छ भन्ने जस्तो कुरा।
प्रक्रियाको कुरा त उठाउनु भएको छ उहाँले। उहाँले आफ्नो मान्यता सधैँ नियम विधि पुर्याएर देश र जनताको हितमा काम गर्ने रहेको अनि कुनै पनि निर्णय निजी स्वार्थबाट प्रेरित नभएको कुरामा पनि जोड दिनुभएको छ। उहाँको भनाइ जस्तै कुनै पनि काम गर्दा नियम विधि पुर्याई देश र जनतालाई हित हुने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ रे। अनि मेरो यसमा कुनै कुनियत, बदनियत वा निजी हित वा निजी स्वार्थ रहेको छैन भनी भन्नुभएको छ।
तर उहाँकै बयानले एउटा विरोधाभास पनि देखाउँछ नि। कसरी भने पतञ्जलीले काभ्रेपलाञ्चोकमा त्यो 550 रोपनीभन्दा बढी जग्गा मन्त्री परिषदका ती निर्णयहरू पौष 29 र माघ 18 का हुनुभन्दा पहिले, मतलब झन्डै एक वर्ष अगाडि नै 2065 फागुन 16मै किनिसकेको देखिन्छ। किनेर ब्याङ्कमा धितो समेत राखेको।
ए हो र, निर्णय हुनु अगाडि नै किनिसकेको भनेपछि त त्यो त गैरकानुनी भयो नि त सुरुमा।
हो। बिल्कुल।
अनि त्यो गैरकानुनी कामलाई वैधानिकता दिने गरी पछि किन निर्णय गरियो भन्ने बारे चाहिँ उहाँलाई जानकारी र याद नभएको।
हो, उहाँको भनाइ त्यही छ, याद नभएको, जानकारी नभएको। यसले चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न खडा गर्छ, हैन?
एकदम। अनि उहाँले फेरि निर्णय प्रक्रियाको कुरा पनि गर्नुभएको छ कि प्रधानमन्त्री एक्लैले गर्ने होइन, मन्त्री परिषदले गर्ने हो, अनि प्रस्तावहरू त मुख्य सचिवको टोलीले राम्ररी जाँच गरेर मात्र ल्याउँछ भन्ने तर्क पनि छ।
छ।
अनि तत्कालीन भूमि सुधार मन्त्रीलाई त्यो जग्गा बेच्ने साट्ने स्वीकृतिको प्रस्ताव ल्याउन आफूले निर्देशन नदिएको पनि उल्लेख गर्नुभएको छ।
त्यो पनि भन्नुभएको छ, तर त्यही प्रक्रियामा पनि अर्को एउटा प्रश्न छ नि। यो जग्गाको विषय त खासमा मन्त्री परिषदको सामाजिक समितिको कार्यक्षेत्रभित्र पर्न सक्थ्यो, तर त्यसलाई विधेयक समितिलाई जिम्मा दिने निर्णय किन भयो? विधेयक समितिले त सामान्यतया कानुन बनाउने कुरा हेर्छ। यसबारे पनि उहाँलाई याद नभएको कुराले चाहिँ के अरे निर्णय प्रक्रियामाथि थप प्रश्न उठाउँछ।
हो त नि, यो समिति परिवर्तनको कुरा पनि अनौठो लाग्यो।
खै अब किन याद भएन उहाँलाई?
त्यसो भए यो सबै कुरा सुन्दा यसको मतलब के हो त? सारमा के बुझ्ने? मुख्य कुराहरू के रहे भने पूर्व प्रधानमन्त्रीको बयानले एकातिर पतञ्जलीलाई हदबन्दीभन्दा बढी जग्गा र त्यसको बेचबिखन स्वीकृति दिने निर्णयहरूबारे आफूलाई सम्झना नभएको बताउँछ, तर अर्कोतिर कानुनी प्रक्रिया, राष्ट्रिय हितप्रतिको प्रतिबद्धता अनि व्यक्तिगत स्वार्थ थिएन भन्ने कुरामा जोड दिन्छ।
अनि बयानमा उल्लेख भएको पतञ्जलीको काम, मतलब जग्गा खरिद र धितो राख्ने काम र त्यसपछिका मन्त्री परिषद निर्णयहरूको जुन समयरेखा छ नि, त्यसबीचको अन्तर अनि त्यसबारे पूर्व प्रधानमन्त्रीको अनभिज्ञताको दाबी, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हो, त्यो समयको अन्तर र याद छैन भन्ने जवाफ नै सबैभन्दा खट्किने कुरा भयो।
हो नि।
अन्तिम विचार के होला त? यो बयानले प्रक्रिया र व्यक्तिगत इमान्दारितामा जोड त दियो, तर कसरी यति महत्त्वपूर्ण निर्णयहरू जसले पहिले भएका अनियमितताहरूलाई नै वैधानिकता दिएको जस्तो देखिन्छ, उच्च तहमा स्पष्ट सम्झना बिना हुन सक्यो? यो प्रश्न त अनुत्तरित नै रह्यो।
बिल्कुल। यसले शासनमा सामूहिक जिम्मेवारीको कुरा अनि सार्वजनिक पदमा बसेपछि गरिएका निर्णयहरूको स्मरण कति महत्त्वपूर्ण हुन्छ भन्ने बारे सोच्न बाध्य बनाउँछ। खै यो अलिक गम्भीर विषय हो।